ImageKhabar.com.
प्रधानमन्त्री केपी ओली डाभोस सम्मेलनमा भाग लिन स्विजरल्याण्ड उड्ने पूर्व सन्ध्यामा the International Consortium of Investigative जर्नलिस्टको सहकार्यमा खोज पत्रकारिता केन्द्रले नेपाल लिक्स नाम दिइएको एक प्रतिवेदन सार्वजनिक गर्यो। प्रतिवेदनका अनुसार 55 जना नेपालीको विदेशमा लगानी रहेको छ भने स्विस ब्याङ्कमा नेपालीको 52 अर्ब भन्दा बढी रुपैयाँ जम्मा रहेको छ। प्रतिवेदनले नेपाली रुपैयाँ अवैध रूपमा बाहिर गएको तथा ट्याक्स हेभेन मुलुकमा रकम जम्मा गरी अवैध धन नेपाल भित्र्याउने काम भइरहेको उजागर गरेको छ। प्रतिवेदनले यस्तो कार्यमा संलग्न भएको भनेर सार्वजनिक गरेका नामहरूमा नेपालका ठूला लगानी गरेका व्यक्तिहरू छन्। अवैध धन विदेशमा लगेको तथा ट्याक्स हेभेन मुलुकमा राखेर नेपाल ल्याउन खोजेको भनेर विगतमा पनि केही व्यक्तिहरूका रकम सरकारले रोकेर राखेको छ। नेपालिक्सले सार्वजनिक गरेको तथ्याङ्कमा सरकारले ध्यानाकर्षण भएको जनाएको छ। यस्तो विषयमा गम्भीरतापूर्वक छानबिन गरेर दोषीलाई कारबाही नगर्ने हो भने नेपाल अवैध धन ओसार पसार हुने तथा अवैध धन लगानी हुने देशको रूपमा विश्वमाझ चिनिनेछ, किनकि मनी लाउन्डरिङमा अहिले विश्वको गम्भीर चासो रहेको वरिष्ठ पत्रकार किरण नेपालको बुझाइ छ।
यसमा डरलाग्दो कुरा के छ भने हामीले यो कुरालाई आज जसरी खोपकेले जसरी लिएर आयो हैन, आजको दिनमा त्यो कुरालाई त्यतिकै हामीले जान दियौँ हैन, हामीले सामान्यीकरण गर्न दियौँ भनेदेखि चाहिँ नि हामी क्रमशः अन्तर्राष्ट्रिय समाजबाट आइसोलेसनतिर जान्छौँ हैन, किनभने अन्तर्राष्ट्रिय समाजमा चाहिँ नि मनी लन्ड्रिङ चाहिँ नि मेजर इस्यु भएर आएको छ।
यस्तो अवस्थामा आर्थिक समृद्धिको नारा बोकेको नेपालमा आवश्यक पर्ने बढी भन्दा बढी लगानी प्रभावित हुन सक्छ। कालो धनको चलखेल हुने देशका रूपमा नेपाल चिनिए विदेशी लगानी भित्रन गाह्रो पर्ने वरिष्ठ अधिवक्ता गान्धी पण्डितको तर्क छ।
भोलि हामी ब्ल्याक लिस्टमा पर्यौँ, यो फिनान्सियल जो टास्क फोर्सले अडिटिङ गर्दा नेपालमा चाहिँ यो छैन है, यत्रो घटना घटेर पनि यसरी चाहिँ जुन यो खोपेले ल्याएको कुरा पनि उनको नजरमा आइसक्यो र यो कुरालाई कसरी एड्रेस गर्छ उनीहरूले वेट एन्ड सी गर्छन्। त्यसै अहिले हाम्रो बडो ठुलो च्यालेन्ज छ।
पहिला पनि नेपाल फाइनान्सियल एक्सन टास्क फोर्सको कालो सूचीमा पर्न मुस्किलले मात्र जोगिएको थियो। विदेशमा लगानीको मुद्दाका साथसाथै वाइड बडी जहाज जस्ता भ्रष्टाचारका ठूला प्रकरण तथा निर्मला हत्याकाण्ड जस्ता विषयमा सरकारले गम्भीरतापूर्वक छानबिन गरेर कानूनी शासनको प्रत्याभूति दिलाउन नसकेमा कसैले पनि नेपाललाई विश्वास गर्ने छैन। विश्व मञ्चमा प्रतिबद्धता जनाइरहँदा स्वदेशमा पनि काम गरेर देखाउन सके मात्र लगानीको लागि वातावरण बन्नेछ। हामी समृद्ध नेपालका सुखी नेपाली बन्नेछौँ। इमेज समाचारका लागि राजनीतिक bureau, Kathmandu.
For more news and updates, subscribe, like and follow